वान सेकेन्ड, सबैजनालाई धन्यवाद छ र धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय गुरु तारानाथ पौडेल सरलाई। उहाँले गर्दा चाहिँ केही हामीले आफ्नो भविष्य बनाउनको लागि सुनिश्चित पारेको छौँ। समय मिलाएर एउटा क्लास खोलिदिनु भएको छ। अहिले हाल सरको बसाइ नेपाल होइन, आफ्नै जन्मभूमिमा कति राम्रो भयो। अब चाहिँ परदेशको बसाइ लास्टै होला जस्तो लाग्छ मलाई सर, है त? फेरि विदेशतिर फर्किनुहुन्छ कि लास्टै हो सर यो?
होइन सर, अब कहाँ फर्किने, सकिएको हो, समाप्ति हो।
हेर्नुहोस्, त्यसले गर्दा चाहिँ तपाईँ हामीलाई यति राम्रो अवसर भेटेको छ है। यो अवसरलाई हामी कहिले पनि गुमाउनु हुँदैन र यो अवसरलाई दिलाउनु हुने संसारकै healthy hero of the world मानव से महान दातुक डाक्टर लिम्स युजिनलाई धेरै धेरै धन्यवाद। हजुरहरूको तालीले स्वागत गरिदिनु होला। म भिडियोमा उपस्थित हुन सक्दैन, त्यसको लागि पनि क्षमा प्रार्थी छु। साथै जति पनि आज यस मिटिङमा उपस्थित हुनुभएको छ सर, मिस, म्याडम, म लगायत 9 जना छौँ हामी। सबैजनाको उन्नति प्रगतिको कामना गर्न चाहन्छु र धेरै कुराहरू हामीले बुझिसकेको छौँ र धेरै कुराहरू बुझ्न बाँकी नै छ। त्यसै क्रममा म पनि एउटा पीडित व्यक्ति, स्वास्थ्यकै गडबडीले गर्दा डिएक्सनमा छिरेको थिएँ र यो महान अवसर दिलाउनु हुने मेरो आदरणीय गुरु एजुकेटिभ स्टार डायमन्ड बमबहादुर राणा मगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले गर्दा आज म यो क्षेत्रमा आउन सफल भएँ र आफ्नो जीवन एउटा स्वस्थ बनाउन मौका पाएँ। सो मेरो परिचय, म स्टार डायमन्ड जोगराज गुप्ता, घर रूपन्देही, जिल्ला भैरहवा, रोहिणी गाउँपालिका 4, प्रदेश नम्बर 5, हालको बासोबास साउदी अरबको दमामबाट बोलिराखेको छु। विगत 8 वर्षदेखि एउटा सानो कम्पनीमा कार्यरत छु। डिएक्सनको यात्रा 5.5 वर्ष र यतिका समयमा मैले आफ्नो जीवनमा धेरै कुराहरू डिएक्सनबाट मैले पाएँ। सबभन्दा पहिला मेरो स्वास्थ्य पाएँ, साथसाथमा यति राम्रो इष्टमित्र साथीहरू पाएँ, जुन कि हरेक दुनियाँ देशमा बसेर पनि हामीले एउटा भलाकुसारी गर्ने अवसर पाइराखेको छौँ र कुनै पनि ठाउँमा यदि हामीले सहयोग चाहियो भने हामी सहयोग अपिल गरे बापत हामीलाई सहयोग पनि मिलिराखेको छ सदैव। र यो महान प्लेटफर्म जुन डिएक्सन छ, यसलाई हामी एकदमै सौभाग्यमानी व्यक्तिले मात्रै पाउने हो। यो डिएक्सन सबैको भाग्यमा पनि छैन, यो चिज सबैको भाग्यमा पनि छैन। जसको धेरै सौभाग्य हुन्छ उसले डिएक्सन मात्रै पाउँछ र डिएक्सन पाएर मात्रै जसले चाहिँ डिएक्सनभित्र राम्रोसँग गहिरो बुझेनन् अथवा डिएक्सनलाई लैलैमा गरे अथवा डिएक्सनलाई एउटा खेल जस्तै बुझेर खेले पनि कतिपय सरहरूले होइन, खेल जस्तै खेलेर पनि उहाँहरूले आज यो क्षेत्रबाट गइसक्नु भएको छ, पछि परिसक्नु भएको छ। सो my dear friends, म के भन्न चाहन्छु त, डिएक्सन एउटा यस्तो संसार हो जहाँ तपाईँ हामीलाई जितै जितको संसार हो के यो, र सत्य र तथ्यको संसार हो यो। हामी जहिले पनि एकदम सत्यमा रहनुपर्छ, सत्य बोल्नुपर्छ, सत्य काम गर्नुपर्छ होइन, न कि तपाईँले झुटो कुरा गरेर यो डिएक्सन क्षेत्रमा कहिले पनि सफल हुनुहुन्न। आफ्नो कामप्रति हामीले एकदमै इमान्दारी हुनु पर्यो। तपाईँ हाम्रो जिम्मेवारी के छ त? हामीले आफ्नो जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्नु पर्यो। हामी राम्रोसँग निर्वाह गरे बापत,
गिरत नहीं नु अरे गेट बाल तो पोछ नहीं और देखा तानी भूजल का सुना हां भूजल होई तो मैं पलग लगा पड़ी।
राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गरे बापत हामीले भने अनुसार त हुँदैन, हामीले काम गरे अनुसार हामीले सबैजनाले प्रतिफल पाइराखेको छौँ। ढिलो चाँडो हुन्छ। Please sir Deepak Soni Bihar sir, आप अपना म्यूट बंद करें प्लिज, थोड़ा डिस्टर्ब हो रहा है दीपक सर। तो
Okay sir, okay sir.
त्यसले गर्दा तपाईँ हामीले जहिले पनि आफ्नो कामप्रति हामीले निष्ठावान हुनुपर्छ। यो मेरो आफ्नै काम हो, हामीले समय पाएको चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, सदुपयोग गर्नु पर्यो। आज म 8 वर्षदेखि एउटा खाडी मुलुकमा काम गरिराखेको छु। विगत सायद यो डिएक्सन नपाएको भए आज मेरो जिन्दगी कहाँ हुने थियो, म कुन हालतमा हुन्थे, कसैले मलाई पनि चिन्नेवाला थिएन सायद, हैन। र अझै कति वर्षसम्म म काम गर्थे, बाहिर अर्काको गुलामी गर्थे, त्यसको कुनै टुङ्गै थिएन।
जसरी आज हामी उदाहरणको रूपमा हेर्न सकिन्छ हाम्रो तारानाथ सरलाई, तारानाथ पौडेल सरलाई हेर्नुहोस्, 8 वर्ष 9 वर्ष कति भयो, 10 वर्ष मलेसिया बस्नुभयो। एउटा टाइम फ्रिडम जुन हुन्छ नि, टाइम फ्रिडम बनाएर आज आफ्नो प्यारो देशमा, आफ्नो प्यारो फ्यामिलीमा, एउटा स्वर्ग जस्तै घरमा गएर राम्रोसँग काम गर्न जुन अवसर पाउनु भएको छ, यो डिएक्सन नपाएको भए सायद यो कुरा सम्भव थिएन। किनभने म यहाँ देखिरहेको छु 20 वर्ष 30 वर्षदेखि मान्छे भौतारिराखेको छन्, तर पैसा अहिलेसम्म छैन। रोग पीडाले शरीर ग्रसित भइसकेको छ, मान्छे ग्यासले ढ्याउ ढ्याउ पारिरहेछ, कसैलाई अल्सर हुँदैछ, कसैलाई मतलब दुनियाँभरिको यावत समस्याहरू छ मान्छेको जीवनमा। तर खोइ त डिएक्सनमा काम गर्दै गएको मान्छे व्यक्ति, जुन तपाईँ हामी आज लिडर छौँ, हामी डिएक्सनमा काम गरिरहेछौँ, डिएक्सनले उत्पादन गरेको जुन खाद्य पूरक खानाहरू छन्, कफी लिएर स्पाइरुलिना होइन, टुथपेस्ट, साबुन होइन, सर्फ, जे छ दुनियाँभरिको यावतको हामीमा डाक्टर लिम्सियोजीले हामीलाई दिनुभएको छ। हामीले त्यही खानेकुराहरूलाई ब्रान्ड चेन्ज गरेर हामीले प्रयोग गर्दै जाँदा आज 6 वर्ष अनि 5.5 वर्षको अन्तरालमा कहिले पनि म हस्पिटल जान पुगेन, एउटा औषधि खाने आवश्यकता परेन मलाई। किन त यो डिएक्सनको प्रोडक्टको पावर। अब रह्यो हामीले चाहिँ डिएक्सन डिएक्सन गर्दै घुमिराखेको छौँ। यसमा एउटा सत्य कुरा के छ त, हामीले डिएक्सनको कुरा गर्दैछौँ, तर तपाईँ हामी आफैले राम्रोसँग प्रोडक्ट गर्न प्रयोग गरिराखेको छैनौँ। तपाईँ हामीले आफ्नै राम्रोसँग प्रोडक्ट प्रयोग गरिराखेको छैन। किन? यो के हो त? के कसको बाध्यता हो? कसैले मना गरेको छ कि? कसैले कसैको रोकटोक छ कि? जबसम्म तपाईँ हामीले आफ्नो भित्र राम्रोसँग प्रोडक्टहरू पठाउँदैनौँ तबसम्म तपाईँ हाम्रो शरीर निरोग हुँदैन। जबसम्म शरीर निरोग हुँदैन भने तपाईँ अरू ती डिएक्सनमा छोडिदिनुहोस्, अरू क्षेत्रमा पनि काम गर्न सफल हुनुहुन्न के? डिएक्सनको मेन भिजन के हो त? डिएक्सन स्वास्थ्य समृद्धि खुसीको एउटा यस्तो संसार हो जहाँ जसको मेन जुन सपना छ, जुन यसको मेन बुनियादी छ, यसको स्वास्थ्यको। तपाईँ हामी प्रोडक्ट राम्रोसँग प्रयोग गर्यो भने तपाईँ हाम्रो स्वास्थ्य एकदमै 100मा 100% दिन्छ। हुनसक्छ जुन मान्छे बिमार छ त्यसको लागि डोज हुन्छ, त्यसलाई चाहिँ हामी थेरापेटिक हिसाबले दिनुपर्छ, थेरापेटिक हिसाबले खुवाउनुपर्छ, खानुपर्छ। जो मान्छे बिमार छैन आफ्नो शरीरलाई मेन्टेन गर्न खोज्छ भने उसलाई एउटा नर्मली डोजमा दिनुपर्छ। नर्मली डोजमा खायो भने हामीले कहिले पनि हस्पिटलतिर भौतार्ने दिन आउँदैन। कतिपय सर्भिस म्याडमहरूले आज त्यसैको कारण फेल हुनुभएको छ। जो सर्भिस म्याडमहरूले राम्रोसँग प्रोडक्ट युज गर्नु भएन, हैन, पैसा आउँछ पैसा आउँछ भनेर आफू पनि गर्नुभयो, अरूलाई पनि लगाउनु भयो, र छिटै तातो पकाउँ छिटै खाउँ भनेपछि त त्यस्तो त डिएक्सन होइन नि। डिएक्सन भनेको एउटा यस्तो ठाउँ छ जस तपाईँले आज रोपिदिनु भयो, एउटा बोरिया रोपिदिनु भयो, यो तपाईँको 7 पुस्तेसम्म जान्छ। यो 7 पुस्तेसम्म हामीले यसको फलहरू खान मिल्छ। भनेपछि जुन चिज हामीले 7 पुस्तेसम्म त्यसको बेनिफिट दिन्छ भने त्यो क्षणिकमा कसरी हामी बेनिफिट पाउन सकिन्छ? त्यो पनि राम्रो हुन त दिन्छ। बेनिफिट त तपाईँ जुनदेखि मेम्बरसिप गर्नुहुन्छ, जुनदेखि तपाईँ आफ्नो कागजपत्रहरू दिएर आफ्नो आइडी बनाउनुहुन्छ, त्यही दिनदेखि तपाईँ डिएक्सन कम्पनीको पार्टनर हुनुभयो, अधिकार तपाईँको छ। तर तपाईँ पार्टनर कब हुनुहुन्छ? जब तपाईँ डिएक्सनको सिस्टमबाट डायमन्ड बनेर क्वालिफाइड भएर, हैन, क्वालिफाइड भएर 71%ले बोनस खाने योग्य हुनुहुन्छ, अथवा क्वालिफाइड भएर 37%, 37%ले चाहिँ तपाईँ बोनस खाने योग्य हुनुहुन्छ, त्यतिखेर चाहिँ तपाईँ डिएक्सनको पार्टनर हुनुहुन्छ। किनभने डिएक्सनको सिस्टमले दिएको छ हामीले 2% प्रफिट सेयरिङ, जुन हामी डिएक्सनको सिस्टममा दिएको छ, हामीले डिएक्सनको डायमन्ड क्वालिफाइड भएपछि तपाईँ हामीलाई डिएक्सन कम्पनीले 2%को प्रफिट सेयरिङ दिन्छ। जुन महिनाभरिमा जुन जुन कन्ट्रीमा तपाईँको बिजनेसै छैन, तपाईँको कुनै एउटा मेम्बर छैन, होइन, त्यो कन्ट्रीबाट तपाईँले पैसा आउँछ। अब सोच्नुहोस्, दुनियाँमा जुन देशमा तपाईँ हामी छौँ अथवा हामी काम गरिरहेका छौँ, एउटा व्यक्तिले 30 वर्षसम्म 30 वर्षसम्म परिश्रम गरेर मेहनत गरेर लास्टमा जाँदाखेरि त्यसले के पाउँछ? 2, 4, 10 हजार 20 हजार यहाँको पैसा पाउँछ। अनि त्यसपछि त जीवन गुजारा त हुँदैन, त्यसपछि त जीवन त्यसले त हामीले खेपिन सक्दैन। पक्कै पनि त्यो 10, 20 हजार 30 हजारले केही पनि हुनेवाला छैन आजको महँगाईको जमानामा। सो यदि तपाईँले 1 देखि 5 सालसम्म राम्रोसँग निरन्तरता, लगनशीलता र इमान्दारितापूर्वक राम्रोसँग प्रोडक्ट खाएर राम्रोसँग सल्लाह दिँदै जानुभयो भने 1 देखि 5 वर्ष अथवा 7 वर्षमा तपाईँ आफ्नो जीवनलाई एकदमै सुन्दरमय बनाएर यहाँबाट जबलाई क्विट गरेर बाई बाई गरेर आफ्नो घर परिवारमा गएर डिएक्सनकै सिस्टमबाट तपाईँ मजाले खाएर बस्न सक्नुहुन्छ। त्यसपछि तपाईँको इच्छा, अरूको गुलामी गर्नु त्यत्तिकै गर्नु पर्दैन, अरूको गाली सुन्नु पर्दैन। यो तपाईँ हामी किन बिर्सिराखेको छौँ? यस्तो राम्रो सिस्टम छ, यो सिस्टममा 7 वर्ष 5 वर्ष 6 वर्ष भइसक्यो, अहिले स्टार एजेन्ट छ। यो कमी कमजोरी कहाँनिर भइरहेछ त? त्यो तपाईँ हामी भित्रै छ कमी कमजोरी। हामीले कमी कमजोरीलाई निहाल्नु पर्यो। यी बाबा, तपाईँले एउटा पेस्ट किन्नुभयो, तपाईँको नाममा 6 पिबी, तपाईँको सिस्टममा 6 पिबी चढिसक्यो। एउटा कफी किन्नुभयो, तपाईँको नाममा तपाईँको सिस्टममा 10 पिबी चढिसक्यो। डिएक्सन कम्पनी एकदमै इमान्दार छ। तपाईँ हामी कस्तो छौँ त्यो तपाईँ हामी माथि डिपेन्ड छ, तपाईँ हामी माथि भर पर्छ। अहिले मैले यो मिटिङमा सुनेको 3000 पिबीको जुन एउटा मिटिङ मैले सुने, केही शब्दहरू सुन्ने अवसर पाएँ, त्यो पनि एकदमै राम्रो छ, बहुत बढिया छ। हामी सकिन्छ भने छिटै त्यसमा स्टार एजेन्ट स्टार डायमन्ड बन्न सकिन्छ। बट तपाईँ त्यो लायक हुनु पर्यो, तपाईँ त्यो लायक पहिला बन्नुहोस्। 3000 पिबी तपाईँ आफै गर्नुहुन्छ अथवा 5000 पिबी गर्नुहुन्छ भने त्यो तपाईँ आफै पहिला कन्टिन्यू आफै गर्दै जानुहोस्। तब तपाईँ जसरी गर्नुहुन्छ त्यस्तै तपाईँको डाउनलाइनै गर्छ। तपाईँ जे भन्नुहुन्छ त्यो डाउनलाइनले गर्दैन, तर तपाईँ जे गर्नुहुन्छ तपाईँको डाउनलाइनले त्यही गर्छ। तपाईँ हाम्रो एक्टिभिटीहरू उनीहरू हेरिराखेको छन्, जति पनि हामी जोडेका छौँ मेम्बरहरू। अब यसमा धेरै गुनासो सरहरू मेडमहरूको गुनासो हुन्छ, सर फोन गर्दाखेरि उहाँहरूले फोनै उठाउनुहुन्न, कुरै गर्नुहुन्न। हो नि, सही कुरा हो, यो सत्य कुरा हो, तपाईँलाई मात्रै होइन, मेरो माथि पनि छ, सबैको माथि त्यो छ। तर यहाँनिर के कमजोरी छ त? जो व्यक्तिलाई स्वास्थ्यमा गडबडी छ उसलाई स्वास्थ्यको बारेमा न सल्लाह दिएर उसलाई बिजनेसको बारेमा तुरन्तै सल्लाह दिनुहुन्छ भने त्यो पनि एउटा फेलियरको बाटो। जो व्यक्तिले बुझ्न चाहन्छ कि अरू के बेनिफिट छ यसमा, तपाईँले जोइनिङ गर्नुभयो उहाँको समस्याको लागि, अनि समस्या के छ त उहाँलाई? समस्या यदि उहाँको भोक छ 4 रोटी खानलाई र उहाँलाई आधा रोटी दिनुहुन्छ भने त्यहाँको समस्या समाधान हुँदैन। जो व्यक्तिलाई आरजिजिएल अथवा स्पाइना मोरन्जी जुसको जरुरी छ त्यसलाई ब्ल्याक कफी दिएर हुँदैन। सिधा भन्ने, तपाईँको यो समस्या छ, तपाईँको यो समस्याले यो समस्याबाट तपाईँले यो प्रोडक्टहरूले तपाईँको समस्या समाधान हुन्छ। सर म भिडियोमा आएर खासै राम्रो देखिँदैन होला, त्यसले गर्दा चाहिँ म thank you sir. हेर्नुहोस् कस्तो जङ्गलमा बसेको छु, यहाँ काम गरिराखेको छु, यहाँ बसेर एउटा उज्यालो मात्रै छ, जसले गर्दा आज म यहाँ मिटिङमा आउन सफल भएको छु। सो केही छैन, जे जस्तो भनी राम्रो हुन्छ। त्यसले गर्दा यदि तपाईँलाई कुनै पनि समस्याको व्यक्तिसँग भेट्नुभयो, पहिला उहाँको समस्याको समाधानतिर लाग्नुहोस्। जब तपाईँ समाधानतिर लाग्नुहुन्छ तब तपाईँको समस्या, जुन उहाँको समस्या छ त्यो समस्याको समाधान हुन्छ। ओके, नो प्रब्लम। तपाईँलाई अरू केही जानकारी छैन, तपाईँ त्यति जानकार हुनुहुन्न, ज्ञानधर्मको बारेमा त्यति राम्रो अनुभव छैन, पढ्नु भएको छैन, लेख्नु भएको छैन। लिडरहरू धेरै छन् जो जो एकदमै ज्ञानी लिडरहरू छन्, धेरै आर्जन गर्नुभएको छ, त्यस्ता लिडरहरूसँग सम्पर्कमा रहने, उहाँसँग कुराकानी गर्ने, सर मसँग यस्तो मेरै डाउनलाइनमा हुनुहुन्छ, यस्तो समस्या छ, उहाँले खास गरेर के दिनु पर्यो त? पहिला उम्र पुछ्ने, उहाँको उम्र कति छ, उम्र अनुसार त्यसपछि चाहिँ उहाँको ग्यास्ट्रिक समस्या छ कि नै त्यो पनि सोध्ने। यदि आरजिजिएल ग्यास्ट्रिक पीडित मान्छेलाई खाली पेटमै दिनुहुन्छ भने भोक्का ग्यास बढाएर ऊ मान्छे हप्ता दिनमै छोडिदिन्छ सबै त्यस्तो अमृततुल्य प्रोडक्ट त्यो पुरै तपाईँको मान्नुहोस् न फालिदिन्छ, डस्टबिनमा कचरामा फालिदिन्छ, त्यो छोड्दैन।
यो कुराहरूमा बुझ्नु पर्यो। यो कुरा हामी तपाईँलाई जबसम्म अध्ययन हुँदैन तबसम्म चाहिँ हामीले केही गर्न सक्दैनौँ। फेल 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 फेल, एकदमै फेल। त्यसैले गर्दा म हजुरहरूलाई एउटा उखान सुनाउँछु, कहानी है। एउटा बाघ थियो र एउटा गाईको बच्चा थियो, बछडा थियो हैन। त्यो पनि जङ्गलमा घाँस चर्न गयो र बाघ पनि शिकार खोज्न हिँड्यो है। बाघ पनि शिकार खोज्न हिँड्यो। अब चाहिँ त्यतिखेर त्यो गाईको बच्चा हैन र त्यो शिकारको आमना सामना हुन्छ है। अब उनीहरूले एक अर्कालाई हेर्छन्। अब गाईको बच्चा के गर्छ त, भाग्छ। अब पछाडिबाट बाघले के छ, ऊ लखेट्छ उसलाई। भाग्दा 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 जाँदाखेरि यस्तो ठाउँमा उनी दुईजना पुग्छन् कि त्यहाँ ठाउँ यस्तो हुन्छ, दलदल हुन्छ। त्यसमा गएपछि जो पनि गयो, जो पनि जानवर जीवजन्तु गयो, त्यहाँ गएपछि त बाहिर निस्किने चान्सै थिएन, त्यसैमा फसेर बस्ने। त्यसपछि यो गाईको बच्चा बछडाले के गर्यो त, त्यहाँ जाँदाखेरि फसिहाल्यो। बाघ अब चाहिँ चतुर मान्छे होइन, धेरै कुद्ने मान्छे। त्यसपछि उसले चाहिँ ऊभन्दा अगाडि गएर पुग्यो त्यहाँ, त्यही ठाउँमा, एकै ठाउँमा दलदलमै गएर पुग्यो। अनि त्यसपछि दुईटैजना फसे। अब न ऊ अगाडि जान सक्छ न पछाडि आउन सक्छ। त्यो गाईको बच्चाले के भन्छ, तिम्रो कोही छ अगाडि पछाडि? उसले भन्छ, मलाई के कसको आवश्यकता, म त एकदमै जङ्गलको राजा हो होइन, मलाई कसैको आवश्यकता छैन। उसले के भन्छ त नि, बच्चाले, गाईको बच्चाले के भने, अब त मर्छस् यहीँ, किनभने तिमीभित्र अहङ्कार धेरै छ होइन, र त एउटा काट्ने जानवर हो, तँलाई मान्छे परैदेखि हेरेर भाग्छन्, तँलाई कसैले बचाउन आउँदैन। म त ठिक छ, आज म यहाँ फसेको छु, मैले पालेका त्यो व्यक्ति जो छ मलाई त खोज्दै आयो भने भेटिहाल्छ, मलाई त बाहिर निकाल्छ, तर तिमी त अब यहीँ मरेर जान्छस्। अनि बाघ त्यो कुरा सुनेर चिन्तित भयो। यो कहानीले हामीले के सन्देश दिन्छ त, हामीले जहिले पनि आफ्नै डाउनलाइनको गुरु होस् अथवा अरू डाउनलाइनको, जसले पनि एकजना व्यक्तिलाई तपाईँले गुरु मान्नुहोस्, त्यसले गुरु ठान्नुहोस् होइन, उहाँलाई तपाईँले गाइड गर्नु भएन भने अर्को गुरु ठान्नुहोस्, अर्को गुरु खोज्नुहोस्। जीवनमा एउटा गुरु हुन एकदम जरुरी छ, जो तपाईँको मार्गदर्शन गर्छ, तपाईँले सही बाटोमा, तपाईँको सही गन्तव्यमा पुर्याउँछ। गुरुको कुरा सत्य हुन्छ तर तितो हुन्छ है। उसले सत्य भन्छ तर तितो भन्छ। जसले त्यो तितो विष पिएर होइन पचाइहाल्यो, त्यसैको जिन्दगीमा नयाँ बिहानी आउँछ। जसले त्यो तितो विष पिउन मन पर्दैन, त्यसको जीवनमा बिहानी आउने कमै चान्स हुन्छ। So thank you so much, सबैजनालाई धन्यवाद। समय त धेरै छैन र त्यस्तै अवसरमा आज मैले पाएको थिएँ। धेरै धेरै धन्यवाद, अन्त्यति खुसी लाग्यो। हाम्रो भवानी सरले भिडियोमा उपस्थिति बस्नुहोस् न सर, आफै अडियोमा बस्नु भएको छ, के भन्ने, दर्शक त दिनुहोस् न हो सर। धेरै धेरै धन्यवाद छ सबैजनालाई, फेरि पनि हार्दिक हार्दिक धन्यवाद अनि हार्दिक स्वागत पनि गर्न चाहन्छु सबैजनालाई। मलाई मेरो कुरा दुई चार शब्दहरू सुनेर साथ दिनुभयो र विगत धेरै दिनपछि आउने अवसर पाएँ र फेरि पनि केही दिन समय अवसर पाएपछि पक्कै पनि हजुरहरू माझ उपस्थित हुने नै छु भन्दै बाचाका साथ मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। र अहिले बोल्दै गरेको माइक्रोफोनमा आफ्नो ग्रेट लिडर सर हाम्रो तारा सरलाई हस्तान्तर गर्दै बिदा हुन चाहन्छु। Thank you so much. Good morning DXN. Thank you, thank you. Go for see all of you.